हेलो, गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ तपाईँहरूलाई मैले आँखा मिच्दै मिच्दै नै मेरो मिनी भ्लगमा ल्याइसकेको छु। आज चाहिँ तपाईँहरूलाई मैले हरेक दिन जस्तै दिनहरू चाहिँ साझा गरिरहेको छु। आज चाहिँ सुटिङको टिमहरू एक बिहानै आएर मेकअपको बक्सा खोलिसक्नु भएको थियो। अनि म चाहिँ यहाँ के के हुने रहेछ भनेर तपाईँहरूलाई देखाउँदै मेरो दिनहरू पनि सेयर गरिरहेको छु। पानी परेर यस्तो राम्रो भएको छ मौसम चाहिँ, अनि यो मौसम नखुले पनि यस्तो राम्रो भएको छ क्या, माटोहरू भिजेर। अनि म चाहिँ यताको घर र उताको घर गरेर कुदिरहेको छु, डुलिरहेको छु। ठुलो पर्दामा देखेको हिरो हिरोनी हरेक कलाकारहरू चाहिँ हामीले देख्नु पाएको छौँ आफ्नै आँखा अगाडि। यति खुसी लागेको छ नि, यति राम्रो फिल भइरहेको छ कि राष्ट्रिय कलाकारहरू चाहिँ भेट्नुको लागि यति साह्रो पर्थ्यो, तर आफ्नै अगाडि भेट्दा चाहिँ यस्तो राम्रो फिल भएको छ कि हामीलाई पनि फिल्मी शैलीमा दिनहरू बितिरहेको जस्तो फिल भइरहेछ। तर दिनहरू जसरी बिते पनि आफ्नो जागिर त छोड्ने कुरा भएन। अरू दिन जस्तै जहिले पनि मेरो स्कुल जाने दिनहरू चाहिँ यो भइरहेको छ नि त। अनि मैले चाहिँ मेरो नानीहरू सबै रेडी गरिसकेपछि खाना खाइसकेर हामी चाहिँ स्कुलतर्फ लाग्यौँ। सबैजना चाहिँ सुटिङको सेटअपमा हुनुहुन्थ्यो कि, तर पनि मैले पनि उहाँहरूलाई देखाउँदै देखाउँदै गएँ। तपाईँहरूले चाहिँ कतिले भनिराख्नुहुन्थ्यो सुटिङको सबै कुराहरू चाहिँ राख्नु हुँदैन है भनेर, तर मैले त्यसरी राखेको छैन। यो जति पनि भिडियोहरू मैले राखेको छु यो चाहिँ उहाँहरूलाई सोधेरै राखेको हो नि त। तपाईँहरू यसमा चाहिँ एकदम चिन्ता नलिई मेरो मिनी भ्लगहरू चाहिँ एकदम मजाले हेर्नु सक्नुहुनेछ। म तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउनु नसके पनि मैले जति भ्याएको छु त्यति कुराहरू चाहिँ देखाउने नै छु। भोलिको दिन चाहिँ मेरो सन्डे हो, त्यो दिन चाहिँ मेरो छुट्टी हो नि त। तपाईँहरूलाई त्यो दिन चाहिँ मजाले मिनी भ्लग बनाएर लाउने छु। तपाईँहरूलाई कति कुराहरू छुटेको हुन्छ नि त यो मिनी भ्लगमा। फुल भ्लगमा चाहिँ म सबै कुराहरू राख्ने छु। तपाईँहरू पनि युट्युब च्यानलमा आएर भिजिट गर्नु सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी स्कुल जाने बेलासम्ममा चाहिँ यस्तो मजाले घामहरू लागेर यति मजाको भइसकेको थियो। मैले चाहिँ नानीहरूलाई खाजासाजा लिँदै हिँडिसकेको थिएँ। स्कुल छुट्टी भएपछि चाहिँ म चाहिँ एकछिन साथीहरूसँग गफ गऱ्यौँ कि। अहिले चाहिँ हाम्रो गाउँमा यति धेरै सुटिङको माहौल चलिरहेछ, सबै कता र कता हिँडे पनि सुटिङ हेर्ने चाहिँ यति धेरै भइरहेको छन्। मैले मेरो भदैनीहरूलाई चाहिँ सुटिङको सेटअपमा चाहिँ ल्याएर आइसकेको थिएँ। मैले चाहिँ मेरो नानीहरूलाई पनि घर ल्याउनु पर्ने थियो नि त। अनि म चाहिँ मेरो फेरि क्लास पनि थियो नि त, अनि म क्लासहरू गएँ। मेरो भिडियो पनि मैले चाहिँ यसरी बनाएँ कि। त्यस पछाडि मैले मेरो क्लासहरू गरिसकेपछि म चाहिँ एकछिन घरमा आएँ। आमाले चाहिँ खाना खानु हुँदै रहेछ नि त। अनि आमाले खाना खाएर जाऊ भन्नुहुँदै थियो, म चाहिँ खाना खाइनँ। यस्तो तिउन चाहिँ चाखेर चपाउँदै चपाउँदै हिँडेँ। यस्तो चाहिँ कसले गर्नुहुन्छ अनि मासु लभर चाहिँ को को हुनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला। अनि आज चाहिँ यस्तो मजाको भएको थियो नि त, सुटिङ पनि बेलुका पनि भइरहेको थियो। अनि यस्तो मजाले के बेलुका भए पनि उज्यालो भएको जस्तो क्या, दिउँसो भए जस्तो फिल गरिराख्नु भएको थियो। अनि हामी चाहिँ तुम्माहरूसँग यताउता गरेर अब चाहिँ खाना खानुतिर लाग्यौँ। सुटिङ चाहिँ मजाले चलिरहेको थियो कि, तर पनि म चाहिँ सबै कुराहरू देखाइरहेको छुइनँ, किनभने म चाहिँ कति कुराहरूमा चाहिँ छुटपुट भइरहेको छु। अनि आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। Thanks for watching. Bye bye, take care, love you all.